खानेपानी, सरसफाई र स्वच्छतामा सकारात्मक परिवर्तनका लागि हाम्रो आवाज।
नमस्कार अनि स्वागत छ सदाचै खानेपानी र सरसफाई सम्बन्धी कार्यक्रम हाम्रो आवाजमा। उपस्थित छौं म सरस्वती
र म उर्मिला।
खानेपानी, सरसफाई र स्वच्छतामा सकारात्मक परिवर्तनका लागि कार्यक्रम हाम्रो आवाजको अर्को श्रृङ्खलामा आज पनि विविध सामग्री साथ तपाई समक्ष आएका छौं।
युनिसेफ नेपालको सहयोगमा खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनका लागि मिडिया क्याफेद्वारा उत्पादित यो कार्यक्रम हरेक आइतबार साँझ यसै समयमा प्रस्तुत हुनेछ र तपाईले यो कार्यक्रम मुलुकका विभिन्न 9 जिल्लाका 9वटा एफएम रेडियो स्टेशनबाट सुन्न सक्नुहुनेछ।
साथै तपाईले www.fedwasan.org मा गएर पनि सुन्न सक्नुहुनेछ।
खानेपानी र सरसफाईको क्षेत्रमा पूर्ण जानकारी पाउने एकमात्र कार्यक्रम हाम्रो आवाजमा हामीले यस क्षेत्रका विभिन्न विषय तथा समस्यालाई उठान गर्नुका साथै समाधानका पाटाहरूलाई केलाउने प्रयास गर्दै आएका छौं।
आज सहकर्मी कमलको अनुपस्थितिमा म सरस्वती यहाँहरूलाई साथ दिन आएको छु। अब भने कार्यक्रमलाई अगाडि बढाउँ होला, होइन त उर्मिला?
सरस्वती, कार्यक्रमलाई अगाडि बढाउन अघि हामी अघिल्लो कार्यक्रमबारे छोटो जानकारी राखिहालौं। अघिल्लो अङ्कमा हामीले भूकम्पपछि बर्खा सुरु भएसँगै पहाडी तथा तराई क्षेत्रले वर्षैपछि भोग्दै आएको बाढी पहिरोको समस्या, त्यसबाट खानेपानी र सरसफाईको क्षेत्रमा परेको प्रभाव, यस्तो अवस्थामा हामीले अपनाउनु पर्ने सजगता र स्थानीय निकायबाट भइरहेको पहलमा केन्द्रित भएका थियौं। आजको अङ्कमा भने
आजको अङ्कमा हामी हाम्रो आवाज कार्यक्रमको अहिलेसम्मको अङ्क अर्थात् 48औं अङ्कसम्ममा आउँदा हाम्रो यात्रा, हामीले उठाएको सवाल, हाम्रो आवाज सुनेर साथ दिनुहुने यहाँहरूकै आवाजमा कार्यक्रमबारे प्रतिक्रिया लिएर आएका छौं।
यो जानकारीपछि अब भने हामी कार्यक्रमलाई अगाडि बढाउँ समाचारमूलक नियमित प्रस्तुति गतिविधिबाट।
जुम्ला खानेपानी तथा सरसफाई उपभोक्ता महासंघको अगुवाईमा आयोजना भएको जिल्ला वास समिट जुम्ला घोषणापत्र जारी गर्दै आज सकिएको छ। जुम्ला स्थित नेपाल उद्योग वाणिज्य संघको भवनमा सम्पन्न उक्त सम्मेलनमा जिल्लाको खानेपानी, सरसफाई तथा स्वच्छताको वर्तमान अवस्था, वास क्षेत्र सुधारका लागि भावी कार्ययोजना, खानेपानीको गुणस्तर, खानेपानी आयोजनाका सुचारूपना र दिगोपना, पानी सुरक्षा योजना, जलवायु परिवर्तन, लैंगिक समावेशीकरण तथा सहभागिता लगायत मुद्दामाथि घोषणापत्र केन्द्रित छ। घोषणापत्र जारी हुनुअघि सम्मेलनका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी दिपेन्द्र राज पौडेलले मन्तव्य दिनुभएको थियो। कुल 77 जनाको उपस्थिति रहेको सम्मेलनमा उपभोक्ता समितिका तर्फबाट 20, जिल्ला तथा गाउँ खानेपानी सरसफाई र स्वच्छता समन्वय समितिका 15 जना प्रतिनिधि, फेडवासनको तर्फबाट 11 जना, राजनैतिक पार्टीका 10 तथा अन्य क्षेत्रबाट पनि सम्मेलनमा प्रतिनिधित्व भएको थियो। यसैबीच दाङमा पनि यही साउन 6 गते अर्थात् बुधबार जिल्ला वास समिट आयोजना हुने भएको छ। खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासन जिल्ला शाखा दाङले वास समिटको लागि तयारी भइसकेको जानकारी दिएको छ। घोराईमा हुने कार्यक्रममा करिब 200 जनाको सहभागिता रहनेछ। जिल्लास्थित उपभोक्ता समितिका तर्फबाट 100 को हाराहारी प्रतिनिधिहरू सहभागी हुने फेडवासन जिल्ला कार्यक्रम अधिकृत सीता पाण्डेले बताउनुभयो। समिटमा विशेष गरी खुला दिशा मुक्त क्षेत्र घोषणापछिका अवस्था र पानी सुरक्षा योजनामाथि छलफल हुनेछ। सल्यानमा विद्यालय केन्द्रित 2 दिने सरसफाई ट्रिगरिङ तालिम सम्पन्न भएको छ। गएको असार 28 र 29 गते भएको विद्यालयको अगुवाईमा सरसफाई कार्यक्रम नामक तालिम फेडवासन जिल्ला शाखा सल्यानको अगुवाईमा कालीमाटी रामपुर र कालीमाटी काल्चे गाविसका भिवासीसीले आयोजना गरेको थियो। तालिममा 13 विद्यालयका व्यवस्थापन समिति, शिक्षक र विद्यार्थी सहभागी थिए। उनीहरूले समुदायको सरसफाईमा सहयोग गर्ने प्रतिबद्धता पनि तालिममा जनाएको फेडवासन जिल्ला शाखा सल्यानका कार्यक्रम अधिकृत टीका उप्रेतीले जानकारी दिनुभयो। तालिमको समापन भने फेडवासन केन्द्रका महासचिव इन्द्र तामाङले गर्नुभएको थियो। फेडवासनले खानेपानी तथा स्वच्छता पैरवी सम्बन्धी 3 दिने तालिम कार्यक्रम आयोजना गरेको छ। प्लान नेपालको सहयोगमा सञ्चालित उक्त तालिम काभ्रेको बनेपामा असार 27 देखि 29 सम्म भएको फेडवासनका सहायक कार्यक्रम अधिकृत पूजा रेग्मीले जानकारी दिनुभयो।
तालिममा विभिन्न 12 जिल्लाका 30 जनाको सहभागिता रहेको थियो। उक्त कार्यक्रमको मुख्य प्रशिक्षकका रूपमा सोमत घिमिरे रहनु भएको थियो। सहभागीहरूलाई फेडरेशनका राष्ट्रिय अध्यक्ष राजेन्द्र अर्यालले खानेपानी र सरसफाईमा नीतिगत विश्लेषण तथा कार्यक्रम व्यवस्थापक बालकृष्ण पोखरेलले खानेपानी तथा सरसफाईको सवाल र महासंघको भूमिकाबारे प्रशिक्षित गर्नुभएको थियो।
गतिविधिपछि कार्यक्रममा यहाँलाई फेरि पनि स्वागत छ।
गएको मंगलबार सरकारले आर्थिक वर्ष 2072-73 को बजेट सार्वजनिक गरेको छ। बजेटले मुख्यतया पुनर्निर्माणका कार्यक्रमलाई अघि सारेको छ।
बजेटले खानेपानी, सरसफाई र स्वास्थ्यमा केन्द्रित कार्यक्रमहरूलाई पनि समेटेको छ। यही आर्थिक वर्षको बजेटले खानेपानी र सरसफाईको क्षेत्रमा के कस्ता कार्यक्रम ल्याएको छ र यो बजेट खानेपानी र सरसफाईको पहुँच सबैमा विस्तार गर्ने लक्ष्य प्राप्तिका लागि पर्याप्त छ कि छैन भन्ने लगायतको सवालमा केन्द्रित रिपोर्ट अबको पालोमा यहाँहरूलाई सुनाउन चाहन्छौँ।
केही दिन अघि मात्रै नेपाल सरकारले आर्थिक वर्ष 2072-73 का लागि 8 खर्ब 19 अर्ब बजेट सार्वजनिक गरेको छ। सरकारले यस वर्ष खानेपानी र सरसफाईको क्षेत्रमा यति नै भनेर बजेट छुट्याएको छैन, तर भूकम्पबाट भएका क्षतिको पुनर्निर्माणका लागि यो बजेट केन्द्रित छ। खानेपानी र सरसफाईकै शीर्षकमा अघिल्लो आर्थिक वर्षमा भने करिब 15 अर्ब रूपियाँ छुट्याइएको थियो। यस वर्ष पनि यस विषयमा बजेट खासै वृद्धि भएको छैन, तर बजेटमा समेटिएका कार्यक्रमबारे चर्चा गर्ने हो भने भूकम्प प्रभावित क्षेत्रहरूमा खानेपानीका मुहानहरूमा परेको असरलाई सम्बोधन गर्दै खानेपानी तथा सरसफाईका क्षतिग्रस्त संरचना तत्काल पुनर्निर्माण र पुनर्स्थापना गर्ने तथा खानेपानी र सरसफाईका आयोजनाको निर्माणमा सरकारले 30% खर्च बेहोर्ने, आउने 3 वर्षभित्र प्रत्येक नागरिकको न्यूनतम आधारभूत सुविधा सहितको शौचालय निर्माण गर्ने कार्यलाई अभियानका रूपमा सञ्चालन गर्ने कार्यक्रमहरू रहेको छ। त्यस्तै उपत्यकामा खानेपानी वितरण सहज र नियमित गर्न 2 वर्षभित्र मेलम्ची खानेपानी आयोजनाको निर्माण सम्पन्न गर्ने र यो आयोजना पूरा हुनुअघि उपत्यकाभित्र धारा तथा ट्याङ्करबाट पानी वितरण गर्ने, बागमती नदीको सुन्दरी जलदेखि सुन्दरी घाटसम्मको ढल निर्माण 2 वर्षभित्र सम्पन्न गर्ने, बागमती नदी सफाई अभियानलाई संस्थागत गर्दै विष्णुमती, रुद्रमती, मनोहरा, हनुमन्ते र नखु खोला आदिलाई ढल र फोहोर मुक्त बनाउने कार्यक्रम बजेटमा राखिएको छ। स्थानीय खानेपानी तथा सरसफाई, साना सिंचाई तथा नदी नियन्त्रण, फोहोर मैला व्यवस्थापन र सामाजिक पूर्वाधार सम्बन्धी जिल्ला स्तरीय कार्यक्रमहरू स्थानीय तहबाट नै सम्पादन हुने व्यवस्था गर्दै त्यसका लागि बजेट छुट्याइएको छ। यो वर्षको बजेट संसदमा पेश भइसकेको छ। संसदमा बजेटमाथिको छलफल जारी रहँदा बजेटबारे विभिन्न प्रतिक्रियाहरू पनि सार्वजनिक भइरहेका छन्। खानेपानी र सरसफाईको क्षेत्रमा विनियोजित बजेटबारे शहरी विकास मन्त्रालयका सहसचिव तथा वास प्रमुख रामचन्द्र देवकोटाको भनाई के छ त?
बजेट खानेपानी र सरसफाइ क्षेत्रको लागि भनेर छ, तर अब खानेपानी र सरसफाइ क्षेत्र उता सहरी विकास मन्त्रालयसित त्यसको मुख्य पार्ट छ, त्यसपछि चाहिँ स्थानीय विकास मन्त्रालयसित पनि छ। सबै ब्रेकडाउन गरेर चाहिँ हेर्न हामीले बाँकी नै छ। खास गरी अब बजेटले अहिले भूकम्प पश्चातको पुनर्निर्माणलाई बढी प्राथमिकता दिएको छ, बढी जोड दिएको छ होइन। र अब अहिले बजेटमा चाहिँ खास गरी भूकम्प प्रभावित क्षेत्रहरूमा उपभोक्ताहरू श्रमदान बापत बेहोर्नु पर्ने 30% लागत अनुमान सहरी खानेपानी आयोजनामा अनि 20% चाहिँ ग्रामीण खानेपानी आयोजनाहरूमा थियो। त्यो पनि अब अहिले जनताको अवस्थालाई हेरेर मध्यनजर गरेर सरकारले नै त्यो जनताबाट गर्ने काम पनि लागत चाहिँ बेहोर दिने भनेर आएको छ र जनतालाई केही राहत दिन खोजेको छ बजेटले। अब खास गरी आयोजनाको सुचारूपना र दिगोपनाको लागि अब अहिले जुन बजेट विगतका वर्षहरूमा विनियोजन भएको छ त्यही ट्रेन्डमा यो वर्ष पनि बजेटको हाराहारी त्यही ट्रेन्डमा विनियोजन भएको हुनाले अब दिगोपना र चाहिँ यो सुचारूपनाको लागि चाहिँ बजेट पर्याप्त छैन। हामीले सन् 2017सम्म सबै नेपालीलाई आधारभूत सेवा स्तरको खानेपानी र सरसफाइ सुविधा उपलब्ध गराउनको लागि जुन सरकारले लक्ष्य राखेको छ त्यो लक्ष्य प्राप्त गर्नको लागि आर्थिक स्रोत साधनको कमी हो भन्दै आइराखेको थियौँ। त्यो अवस्था चाहिँ अहिले पनि छ।
सबैमा खानेपानी र सरसफाईको पहुँच पुर्याउने राष्ट्रिय लक्ष्य समयमा हासिल गर्न वार्षिक रूपमा सरकारले बजेट वृद्धि गर्दै लगेको छ, जसले यो वर्ष पनि निरन्तरता पायो। यसपालि वृद्धि भएको बजेटले हाम्रो राष्ट्रिय लक्ष्य पूरा होला त भन्ने सवालमा खानेपानी तथा सरसफाई उपभोक्ता महासंघका कार्यक्रम प्रबन्धक बालकृष्ण पोखरेलको भनाई यस्तो रह्यो।
यो बजेटमा चाहिँ केही सकारात्मक पक्षहरू पनि छन्, तर बजेटकै हिसाबले भन्ने हो भने त यो 73को लक्ष्य भेट्न यो बजेटले सक्दैन। किनभने अहिले भूकम्पपछिको पुनर्निर्माणकै लागि 8 अर्बभन्दा बढी बजेट चाहिने अनुमान।
छ। त्यसपछि प्रत्येक वर्ष पहुँच मात्रै पुर्याउन वर्षको 12 अरबको दरले विनियोजन गर्नुपर्ने हुन्छ, 36 अर्ब। अहिलेको 8 अर्ब झन् 40 अर्बभन्दा बढी बजेट चाहिन्छ 3 वर्षमा 17सम्म राष्ट्रिय लक्ष्य पुरा गर्ने हो भने। त्यो हिसाबले कार्यक्रममा चाहिँ 3 वर्षमा पुर्याउने भनेर भने तापनि यो बजेट यही खालको विनियोजन, यही खालको कुरा बजेटको पनि पक्कै पनि पुग्न सक्दैन। तर एकातिर नीतिमा चाहिँ भनेको छ, कार्यक्रममा भनेको छ, तर बजेटको विनियोजन त्यो अनुसार भएको छैन। पुनर्निर्माणकै कुरा गर्ने हो भने पनि भूकम्पपछिको पुनर्निर्माणको लागि जुन चाहिने पैसा खानेपानीलाई चाहिने, सरसफाइलाई चाहिने, त्यो पनि विनियोजन भएको पाइँदैन। त्यो हिसाबले चाहिँ अब पोहोरको भन्दा खासै यो खानेपानी सरसफाइमा त्यति बढी बजेट पनि वृद्धि भएको छैन। त्यो हिसाबले चाहिँ यो लक्ष्य एकातिर लिने र बजेट त्यो अनुसारको विनियोजन नहुने हुनाले कतै यो नीतिमै कार्यक्रममै सीमित हुने हो कि भन्ने शङ्का चाहिँ उठाएको छ अहिले राष्ट्रिय लक्ष्यलाई। यस्तो छ, अब तुलनात्मक बजेट पनि बढेको देखिन्छ। पोहोर हेर्ने हो भने झन्डै राष्ट्रिय बजेटको 2.5% थियो र त्यो प्रतिशत चाहिँ खासै बढेको पाइँदैन। पोहोर जम्मै क्षेत्रबाट विनियोजित बजेट हेर्ने हो भने झन्डै 15 अर्ब रुपियाँ विनियोजन भएको थियो र यसचोटि चाहिँ अब केही मात्रै बढेको छ र भूकम्पको क्षतिलाई न्यूनीकरण गर्ने, त्यसलाई रेस्पोन्स गर्ने खालको बजेट बढाएको देखिँदैन। अब यही बजेट अनुसार कार्यान्वयन हुने सरसफाइमा त्यति बढी शङ्का गर्नुपर्ने ठाउँ नहोला, तर खानेपानीको पहुँच पुर्याउने, त्यसपछि खानेपानीको सुचारूपना, दिगोपनालाई विचार गर्ने हो भने चाहिँ पक्कै पनि सक्दैन। र अर्को चाहिँ कार्यान्वयनको पक्ष पनि त्यति राम्रो देखिँदैन विगतको हेर्ने हो भने। त्यो हिसाबले खानेपानीमा चाहिँ अझै धेरै समस्या छन् सही कार्यान्वयन हुँदाको बखतमा पनि।
विज्ञहरू भन्छन्, खानेपानी र सरसफाई क्षेत्रमा जति पनि समस्या छन् त्यसमा पर्याप्त बजेट विनियोजन र योजनाको कार्यान्वयनमा देखिएको उदासीनताको कारण हो। राष्ट्रिय लक्ष्य समयमा नै हात पार्ने हो भने राज्यबाट खानेपानी र सरसफाईका लागि बजेट छुट्याउनुका साथै नीति तथा कार्यक्रमहरूको पनि तदारुकताका साथ प्रभावकारी कार्यान्वयन गरिनु जरुरी छ।
अब हेर बुद्धिमान, गाउँमा पानीको योजना परेछ, यस वर्ष बजेट पनि छुट्याएको छ, त्यसलाई यसो उसो मिलाएर यो पटक चाहिँ खल्तीमा हाल्ने व्यवस्था मिलाउनु पर्छ है।
थेत, के भनेको चतुरे तैँले? हाम्रो गाउँटोलको विकासको लागि आउने योजना र बजेटबारे त्यस्तो नराम्रो कुरा सोच्ने हो? यो त सिधै हिनामिना गर्ने काम भइहाल्यो नि।
ल यसो नगरी खल्ती कसरी भर्न सकिन्छ त?
हेर्न चतुरेको बुद्धि, विकासको लागि आएको योजना र बजेट तिमी हाम्रो खल्तीमा हाल्न दिएको होइन, त्यसलाई त हिनामिना हुन नदिई पारदर्शी रूपमा खर्च गर्ने व्यवस्था पो मिलाउनु पर्छ र यसबारे सबैलाई जानकारी गराउँदै सचेत पनि बनाउनु पर्छ।
ल।
हेर चतुरे, गाउँ विकासका लागि आउने योजना र बजेटमाथि कुदृष्टि लगाउने काम तैँले अहिले नै त्यागिहाल त, नत्र तेरो साथी भएर पनि मैले नै तँ विरुद्ध आवाज उठाउनु पर्ने अवस्था आउँछ।
याद राख्नुहोस्, आफ्नो गाउँ टोल विकासका लागि आउने योजना र बजेटबारे सबै नागरिक सचेत बनौ र विनियोजित बजेटको सही सदुपयोग गरौँ।
खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासन।
सरस्वती, तिमीलाई थाहा छ हाम्रो आवाज कार्यक्रमको सुरुवात कसरी भयो?
मलाई स्मरण भएसम्म कार्यक्रम हाम्रो आवाज गएको वर्ष अर्थात् 2071 साल भदौ 1 गते आइतबारदेखि प्रसारण सुरु भएको थियो। हामीले कार्यक्रम आरम्भ गर्दा 9वटा रेडियो स्टेशनबाट प्रसारण गरेका थियौँ, होइन? त्यसको केही समयपछि खानेपानी र सरसफाई क्षेत्रमा लागेका अनि सरकारवालाको मागका कारण हामीले 3वटा रेडियो स्टेशन विस्तार गर्दै 12वटा एफएमबाट नियमित रूपमा कार्यक्रम पनि प्रसारण गरेका थियौँ।
सही कुरा भन्यौ। रेडियो कार्यक्रम हाम्रो आवाजमा हामीले खानेपानी, सरसफाई र स्वच्छतामा सकारात्मक परिवर्तनका लागि विभिन्न सवाल र मुद्दामा बहस गर्दै सबैको ध्यान खिच्ने प्रयास गर्दै आएका छौँ।
अनि उर्मिला, हामीले उठाएको सवालमध्ये तिमीलाई सबैभन्दा बढी चित्त बुझेको मुद्दा चाहिँ कुन हो?
खानेपानी र सरसफाईको क्षेत्रसँग सम्बन्धित हरेक मुद्दा घतलाग्दा नै छन् र ती सवालमा समस्यालाई क्रमशः उठाउँदै त्यसको समाधानमा के भइरहेको छ र वास्तवमा के हुनुपर्छ भन्ने बारे पनि हामीले गहन अध्ययनपछिको रिपोर्ट पस्कने गरेका थियौँ।
कार्यक्रममा हामीले समाचारमूलक गतिविधि, अन्तर्वार्ता, case study, bite of the week, jingle र यहाँहरूले निकै रुचाइदिनु भएको नाटक श्रृङ्खला खर्क गाउँको कथाको माध्यमबाट यी विषयलाई अझ महत्त्व दिएर प्रसारण पनि गर्यौं।
विशेष रिपोर्ट, सफलताको कथा, भक्स pop, PSA,
यहाँहरूलाई हामी कार्यक्रमका केही अंशहरू प्रस्तुत गर्न चाहन्छौँ।
खानापिनाको समस्या छ, हाँडो भाँडोको समस्या छ, अनि सुत्ने ओर्ने ओछ्याउनेको समस्या छ। अब पानीहरू त त्यही धारा नलका भन्छन् के अरे यता बर्दियातिर त, अनि त्यही नलकाकै खाछौँ अहिले त। अब खासै त्यही भएर किन बच्चाहरूको घाँटी दुखिरह, घाँटी बसे जस्तो भयो, फिल्टर गर्ने भन्ने कुरा हो त्यो औषधिहरू कता।
भक्सपपमा गएको असोज 29 गते बुधबार विश्व हात धुने दिवस परेको थियो। हामीले सोही कार्यक्रममा सहभागी विद्यार्थीलाई हात धुनु के का लागि आवश्यक रहेछ भनेर सोधेका थियौं। सुनौ उहाँहरूको यो भनाई।
मेरो नाम अजिता श्रेष्ठ हो। हात धोयो भने हामी सरुवा रोगबाट हामी बच्न सक्छौँ र अनि निमोनिया हुनबाट अनि झाडा पखाला हुनबाट बच्न सक्छौँ। त्यसकारण।
नमस्कार, मेरो नाम ओमकृष्ण शाखाकर्मी हो। अब नेपाल जस्तो विकासोन्मुख देशहरूमा धेरै गाउँतिर प्रायः जस्तो बच्चाहरू डायरिया डिसेन्ट्रीले गर्दाखेरि धेरै मृत्यु भइरहेको छ। त्यो सबै हात नधुनुको कारणले गर्दा नै भएको हो।
बाइट अफ the विकमा स्थानीय विकास तथा संघीय मामिला मन्त्रालयका उपसचिव रमेश कुमार अधिकारीले बोल्नु भएको यो भनाई।
मुख्य कुरो हामीले जुन 2017 सम्म खानेपानीको सुविधा सबै घर परिवारलाई पुर्याउने भनेर जुन राष्ट्रिय एउटा संकल्प गरिराखेको अवस्था छ, त्यो पूरा गर्नलाई पर्याप्त बजेट छ कि छैन भनेर प्रश्न गर्नुभयो भने चाहिँ त्यो बजेट पर्याप्त छैन।
धेरै विधामा धेरै जानकारी समेट्ने प्रयासका क्रममा हामीले नयाँ बन्ने संविधानमा खानेपानी, सरसफाई र स्वच्छतालाई मौलिक हकका रूपमा राखिनुपर्ने आवाज पहिलो अङ्कदेखि क्रमशः तेस्रो अङ्कसम्म विभिन्न चरणमा यसरी प्रसारण गरेका थियौँ।
खानेपानी र सरसफाईलाई संयुक्त राष्ट्र संघले सन् 2010 जुलाई 28मा मानव अधिकारका रूपमा घोषणा गरेको थियो। नेपालमा खानेपानी र सरसफाईलाई राज्यको दायित्वका रूपमा लिन थालिए पनि मौलिक हकका रूपमा राख्न उपभोक्तादेखि सरोकारवाला राष्ट्रिय अन्तर्राष्ट्रिय संघ संस्थासम्मले जोड़ दिइरहेका छन्। संयुक्त राष्ट्र संघकै एक निकाय युनिसेफ नेपालले भने यसलाई कसरी लिएको छ त? युनिसेफ नेपालकी वास विशेषज्ञ अनु पौडेल गौतम।
त्यो वास्तविकता नै हो होइन, किन भन्दा 2010मै संयुक्त राष्ट्र सङ्घले चाहिँ खानेपानी र सरसफाइलाई चाहिँ एउटा मौलिक अधिकारको रूपमा अगाडि ल्याइसकेको छ। नेपाल हामी हरेक कुरालाई चाहिँ अनुमोदन गर्न हतारिन्छौँ, अनुमोदन पनि गर्छौँ, तर त्यो अनुमोदन किन गर्नुपर्छ, गरिसकेपछि राज्यको दायित्व के हुन्छ, उत्तरदायित्व के हुन्छ भन्ने कुराको हामी चाहिँ लेखाजोखा गर्दैनौँ। त्यसले गर्दा मलाई लाग्छ हुन त योभन्दा अब विगतको मस्यौदामा पनि यो कुराहरू आइसकेको छ, तर त्यसलाई स्थापित गर्ने कुरामा चाहिँ त्यति धेरै सिरियसनेस देखिँदैन।
सायद यही आवाजका कारण भर्खरै तयार भएको नयाँ संविधानको मस्यौदाले स्वास्थ्यको अधिकार अन्तर्गत खानेपानी र सरसफाईलाई मौलिक अधिकारभित्र राखेको छ, हैन? जुन धेरै प्रशंसा योग्य पनि छ र यो फेडवासनको निरन्तरको सक्रियताको उपज अनि हाम्रो आवाज कार्यक्रमकै एक उपलब्धिका रूपमा पनि लिन सक्छौँ।
पक्कै पनि हामीले यो सँगसँगै प्राकृतिक विपत्तिहरू जस्तै वैशाख महिनाको महाभूकम्प, बाढी पहिरोका क्रममा हामीले स्वच्छ पिउने पानी र सरसफाइमा अपनाउनु पर्ने सजगता, त्यसैगरी विभिन्न रोगका कारण संक्रमण फैलिएको अवस्थामा हामीले सुरक्षित रहन गर्नुपर्ने न्यूनतम कुराका बारे उपभोक्तालाई जानकारी मात्रै दिएनौँ कि सरकारवालालाई त्यसबारे झकझक्याउने प्रयास समेत गरेका थियौँ।
विषयवस्तुको कुरा गरिरहँदा खानेपानी र सरसफाईको क्षेत्रमा विनियोजित बजेट, त्यसको सदुपयोग दुरुपयोगबारे केन्द्रित हुनुका साथै खुला दिशामुक्त क्षेत्र घोषणा र त्यसपछिको पूर्ण सरसफाईका कार्यक्रममा सरकारको तदारुकता, खानेपानी र सरसफाईको क्षेत्रमा लैङ्गिक समानता र सामाजिक समावेशीकरणको मुद्दा, खानेपानी आयोजनाका सुचारूपना र दिगोपनाका सवाल, यस क्षेत्रमा सुशासनको आवश्यकता र अवस्थाबारे पनि हामीले निरन्तर यहाँहरूलाई जानकारी गराउने र सम्बन्धित निकायलाई यी विषयमा भइरहेको कमजोरीबारे खबरदारी गर्ने कार्यमा क्रियाशील रह्यौं।
अब हाम्रो यो खानेपानी सुरक्षाको काम चाहिँ अब हाम्रो खासै धेरै छैन। म कहिलेकाहीँ यो आलोचना गर्छु, खानेपानीका धेरै एजेन्सीहरू भए यसरी यो चाहिँ कामहरू चाहिँ छरपष्ट हुँदाखेरि यसले राम्रो प्रगति हुँदैन।
यो लैङ्गिक समानताको लागि त अब सामाजिक रूपमा आर्थिक रूपमा पनि महिलाहरूलाई जोड्न पर्छ। किन भन्दाखेरि अब जतिसुकै सम्पन्न भए पनि महिलाहरू अहिले पनि भनौँ न अब उत्पादनमूलकमा चाहिँ महिलाहरू हुन्छन् होइन। जस्तो निर्णायकमूलक जस्तो केही बेच्नु पर्यो गर्नु पर्यो भने पैसा आउने ठाउँमा चाहिँ महिलाहरूको अझै पनि हात छैन कि। त्यसकारण आर्थिक रूपमा पनि महिलालाई सशक्त बनाउनु पर्छ।
कार्यक्रम हाम्रो आवाज सुनेर प्रतिक्रिया जनाउने प्राय सबैजनाले यो कार्यक्रम अलि पृथक भएको भन्नुहुन्थ्यो। कारण के हो थाहा छ उर्मिला?
कारण पनि तिमी नै बताउ न।
कारण चाहिँ यो हो कि हामीले उपभोक्ताको अधिकार मात्रै नभएर अधिकारसँगै कर्तव्यलाई पनि प्राथमिकता दिँदै रिपोर्टहरू प्रसारण गर्यौं, जसमध्ये उपभोक्ता समिति वैधानिक रूपमा जलस्रोत समितिमा दर्ता गर्न उत्प्रेरित र फेडवासनसँगको आबद्धताका लागि सुसूचित गर्यौं।
सरस्वतीको कुरालाई यहीँ रोक्दै अब भने कार्यक्रम हाम्रो आवाज सुनेर हामीलाई विभिन्न माध्यमबाट जस्तै चिठी, टेलिफोन कुराकानी र विभिन्न सार्वजनिक कार्यक्रममा श्रोतासँगको भेटघाटका क्रममा प्रतिक्रियाहरू प्राप्त भएका छन्। त्यसमध्ये केही प्रतिक्रियालाई हामीले रेकर्ड पनि गरेका थियौँ। ती प्रतिक्रिया हामी यहाँलाई पनि सुनाउन चाहन्छौँ।
समुदायमा चेतना फैलाएको छ र सरसफाई सम्बन्धी प्रायजसो समाजमा महिला, वृद्ध वृद्धा लगायत सम्पूर्णलाई चेतना दिएको छ। सबैले सरसफाईतिर उन्मुख भएका छन्। प्रायजसो यो कार्यक्रममा सोधिने अन्तर्वार्ता, सम्बन्धित व्यक्तिसँगको कुराकानी लगायत विभिन्न चेतनामूलक सामग्रीहरूले सम्बन्धित पक्षहरूलाई घचघच्याएको जस्तो लाग्छ।
खानेपानीका मुहान दर्ता सम्बन्धी विभिन्न रेडियो नाटकहरूबाट जानकारी भएको छ। यसले सम्बन्धित निकाय र राज्यलाई दुवैलाई घचघच्याउन सफल भएको छ। चलिरहेको कार्यक्रमलाई निरन्तर दिन सक्यो भने एकदमै राम्रो हुनेछ।
साँच्चीकै एउटा नाटकको माध्यमबाट पनि चेतनाको स्तर माथि उकास्नका लागि एउटा निकै ठुलो एउटा रेडियो कार्यक्रममा महत्त्वपूर्ण अंशको रूपमा त्यसलाई लिन सकिन्छ भने त्यसै गरेर बाइट अफ the week जुन छ यसले पनि विभिन्न ठाउँहरूमा रहेका जुन रेडियो सुन्ने श्रोताहरू तथा उपभोक्ताहरू जो छन् ती उपभोक्ता र श्रोताहरूको बाइट लिँदाखेरि पनि यो कार्यक्रमले अलिकति समावेशी आवाजको रूपमा र विभिन्न ठाउँमा रहेका श्रोता प्रतिक्रिया लिन पनि यसले सहज बनाएको छ।
जहिले यतिबार गाउँ समाजमा एक किसिमको निको सन्देश जान्छ, सबैले स्वच्छ पानी खान सक्दान्। त्यसै गरिबरे जो खोलाको पानी, कुवाको पानी, त्यसै गरिबरे अव्यवस्थित मुहान थ्या तनलाई छाडिबरे अब स्वच्छ खानेपानी बनाउन सफल भएका छन्। सबैले पानीका मुहानलाई बचाउनु पडन्छ, स्वच्छ पानी पिउनु पडन्छ र त्यसै गरिबरे ढल निकास र व्यवस्थित गर्नु पडन्छ भन्ने सबैमा एक किसिमको जनचेतना छ। राज्य पक्षलाई घचघचाइरहेछ, त्यसै गरिबरे जनतामा एक किसिमको जनचेतना जगाइरहेछ, स्वच्छ पानी पिउनु पडन्छ हामीले भन्ने। यसले अबका दिनमै जो उपभोक्ताको समस्या छ, जनताका विचारहरूलाई समेट्नु पर्यो यसले।
यी त भए यहाँहरूको माया स्वरूप कार्यक्रम हाम्रो आवाजका लागि प्राप्त भएका प्रतिक्रिया र सुझाव। आज कार्यक्रममा हामीले हाम्रै कार्यक्रमलाई फर्किएर हेर्दैछौँ, त्यसकारण मलाई यहाँ अर्को सन्दर्भ जोड्न मन लाग्यो। हामी रेडियो कार्यक्रमलाई प्रभावकारी छ कि छैन भनेर कसरी जाँच्न सक्छौँ, अनुमान लगाउन सक्छौ सरस्वती?
हामीले रेडियो कार्यक्रम प्रभावकारी छ भन्ने जाँच्नका लागि श्रोतासँगको कुराकानी र कार्यक्रम सुन्ने समयमा फिल्ड सर्वे गर्न सक्छौँ, होइन र?
तिमीले ठिकै भन्यौ। मेरो विचारमा कार्यक्रम हाम्रो आवाजलाई नै उदाहरणका लागि लिने हो भने यसले खानेपानी र सरसफाईको क्षेत्रमा बडो गहन र त्यस समयमा महत्त्वपूर्ण विषयवस्तुलाई अगाडि सारेको थियो र त्यो विषय उठाएकै कारण यस क्षेत्रमा सकारात्मक नतिजा हात लागेका पनि छन्।
उर्मिला, तिमीले कतै सभासदको प्रतिबद्धतालाई जोड्न खोजेको त होइन?
सही अनुमान गर्यौ तिमीले। हामीले कार्यक्रममा सभासदसँगको अन्तर्वार्ताका क्रममा आफ्नो निर्वाचन क्षेत्र विकास कोषको रकम कुन कुन क्षेत्रमा छुटाउनुहुन्छ भनेर सोद्धा सभासद आनन्द पोखरेलले त कार्यक्रम हाम्रो आवाज मार्फत नै यस्तो घोषणा पनि गर्नुभयो। के रहेछ उहाँको प्रतिबद्धता, एकपटक सुनौ न।
सभासदलाई पैसा दिने यो त के हो भने सभासदको एउटा पीडा हो पैसा माग्ने। किन माग्ने भन्दाखेरि जसको सरकार बन्छ त्यो सरकार भएकोलाई चाहिँ धेरै बजेट लान सक्ने, जो योजना आयोगमा आफ्नो पार्टीको मान्छे हुन्छ धेरै लान सक्ने, र लाइन मिनिस्ट्रीमा जो मन्त्री हुन्छ बजेट धेरै लान सक्ने, र अरू जो मान्छेहरू चाहिँ त्यो तहको चाहिँ हैसियत राख्नुहुन्न अथवा भर्खर निर्वाचित भएर आउनुभएको छ त्यसको सबै पाटो चाहिँ थाहा छैन, ती सांसदहरूले चाहिँ त्यो आफ्नो निर्वाचित बजेट नपुग्ने भएको कारणले गर्दाखेरि कमले समानुपातिक बजेट भयो भने त केही पैसा मेरो जिल्ला नै पुग्छ भनेर बाध्यात्मक रूपमा जनताको मतलाई सम्बोधन गरेर हिजो बोलेका कुरा पुरा गर्नलाई मागेको कुरा हो। न त सभासदहरूलाई पनि यो एउटा सिस्ट योजनाभित्र योजनाले मागेको पैसा र निर्वाचन क्षेत्रमा जाने हो भनेदेखि यो पैसा दिइरहन जरुरी होइन। सैद्धान्तिक ढङ्गले गलत प्राक्टिस हो। गलत हुँदाहुँदै पनि अहिले 1 करोड रुपियाँ अहिलेको बजेटले सम्बोधन गरेको छ। मैले पहिलो निर्वाचनमा मलाई माग खानेपानी नै धेरै मागेको छ। मान्छे अझै पनि जनता सरसफाइको बारेमा पैसा माग्दैनन्, तपाईँलाई जानकारी गराइराखौँ। र अहिले संविधानको मौलिक हकमा सम्बोधन गर्दा अनि खानेपानीको कुरा चाहिँ मौलिक हकमा छ, सरसफाइको कुरा मौलिक हकमा अहिले पनि लेख्न मान्छे हिचकिचाउँछन्। त्यो एजेन्डाको रूपमा आएको छ। मैले के भन्न खोजेको भने स्वच्छ सफा र पानी भएन भनेदेखि मान्छे चाहिँ धेरै रोग चाहिँ पानीद्वारा चाहिँ सङ्क्रमित हुने रोगहरू चाहिँ मान्छेहरू धेरै देखेका छन्। झाडा पखाला जस्ता बिरामीहरू पनि धेरै देखेका छन् र मान्छे पनि पानीको अभावको कारणले गर्दा, सरसफाइको अभावको कारणले गर्दा मरिरहेको आजको वर्तमान स्थिति हो। त्यो स्थितिलाई मध्यनजर राख्दै कम्तीमा मान्छेले सुरक्षित र सरसफाइयुक्त खानेपानी खाउन् भनेर मेरो पैसाको 50% पैसा म खानेपानी उपभोक्ताहरूको माग अनुसार उनीहरूको स्तर वृद्धिको लागि खर्च गर्ने मैले आफ्नो योजना बनाएको छु। र त्यति मात्र होइन, तपाईँको जिल्ला खानेपानी उपभोक्ता समितिको त्यसको संस्थागत विकासको लागि पनि पैसा दिन्छु भनेर बोलेको छु मैले।
यसकारण हामी भन्न सक्छौँ, आम उपभोक्ताको आवाज राष्ट्रका नीति नियम निर्मातासम्म पुर्याउन यस कार्यक्रमले केही हदसम्म भूमिका पक्कै खेलेको छ।
त्यसकारण सरस्वती, आम उपभोक्तालाई सरोकारवाला निकायसँग जोड्ने हाम्रो कार्यक्रमको उद्देश्य अनुसार प्रसारित रेडियो सामग्रीको तयारीका क्रममा हाम्रो टिम सधैँ संवेदनशील र सचेत रहन्छ।
उर्मिला, हाम्रो आवाज कार्यक्रमको अहिलेसम्मको यात्रालाई स्मरण गर्दा गर्दै समय गएको भने पत्तै पाइन। अहिले समय भएको छ खर्क गाउँको कथा प्रस्तुत गर्ने। आज खर्क गाउँमा के भइरहेको होला त? यहाँहरूलाई जस्तै हामीलाई पनि निकै कौतूहलता जागिसकेको छ। त्यसैले अलिकति पनि अलमल नगरी रेडियो सुनिरहनु भएको तपाईँलाई पनि हामी सँगै खर्क गाउँतर्फ नै लैजान चाहन्छौँ।
के छ हौ तीर्थ बाबु, नमस्कार।
के हुनु संयोजक दाई, चिया खाइरहेको?
यो पानी पनि कति परेको? खर्क गाउँमा मात्रै हो कि अन्त पनि परेको छ?
होइन होला दाई, देशैभरि त होला।
खै समाचारमा खडेरीले खेतमा झाँझा फाटेको देखियो, खै कुन पो जिल्लामा भन्दै थिए।
यस्तै हो अब पानी र वायुको कुरा, कुन बेला कहाँ के हुन्छ थाहै नहुने। कतै यही पानी नपरेर किसान मर्कामा, कतै धेरै परेर बाढी आउने, पहिरो खस्ने, बस्ती बगाउने।
अँ साँच्ची, बाढी पहिरोको लागि सुन्दर बाबुले राम्रो तयारी गर्नुभयो अरे भन्ने गाईगुई सुन्छु। भेटेर बधाई र धन्यवाद पनि दिनु पर्यो।
उपभोक्ता समितिको अध्यक्ष पो त, चान्चुने मान्छेलाई चुनेका हौँ र हामीले। त्यस्तै क्रियाशील र जागरुक भएरै त्यो सानो उमेरमा पनि ठुलो काम गर्नुभयो र सफल पनि हुनुभएको छ। भेट्न खोज्नु भएको क्या र? तर अहिले त तपाईँसँग भेट्न होला। अहिले अध्यक्षज्यू काठमाडौँमा एउटा भेलामा जानुभएको छ। खर्क गाउँकै अहिलेसम्मको उपलब्धिलाई सफल गाउँका रूपमा मूल्याङ्कन भएको रहेछ, त्यहीँ सहभागी हुन जानुभएको छ।
त्यही त, गरेको कामको वाह हुनु त स्वाभाविकै हो। हामीले यसलाई लुकाएर राख्नु नि हुन्न। अरूसँग पनि आफूले गरेको काम र त्यसको उपलब्धिलाई बाँड्यो भने अरूले पनि सिक्ला। अनि सुन्दर बाबु अर्को साता नि गाउँ फर्किनुहुन्न?
फर्किनुहुन्छ किन र?
तपाईँलाई थाहा छैन र सुन्दर बाबु पनि वडा 4कै बासिन्दा। त्यसैले हामी वडा नम्बर 4 को वडा नागरिक मञ्चले सुन्दर बाबुलाई सम्मान गर्न निर्णय गरेका छौँ।
ए हो र? ल गजब खबर सुनाउनु भयो।
साँच्ची यो खर्क गाउँ खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था
संस्था होइन, समिति
समिति, यो समिति गठन भएको यही 71 सालमा होइन र?
हो।
अनि यस्तो छोटो समयमा धेरै राम्रो काम भयो रे भन्ने सुन्छु।
सही सुन्नुभयो। हामीले धेरै काम गऱ्यौँ। हामीले खर्क गाउँमा खानेपानीको मुहानको संरक्षणका लागि काम गऱ्यौँ। हरेक घरमा चर्पी बनाउने अभियान चलायौँ। त्यसपछि तपाईँलाई थाहै नै होला, खर्क गाउँ खुला दिशामुक्त गाउँ घोषणा पनि भयो। हाम्रै कामले मात्रै सबै काम फत्ते भयो भन्ने होइन, यसमा सबैले साथ दिनुभयो। त्यति मात्रै हो र, धाराको पानी पिउन योग्य, गुणस्तर योग्य बनाउन पानी सुरक्षा योजना लागू भएको छ। सुशासित उपभोक्ता समिति बनाउन न्यूनतम मापदण्ड पुरा गरियो। धेरै छन् गरेका कामहरू।
अनि खानेपानी आयोजना पनि ल्याउनु भयो, धारा र पाइप घर घर पुर्याउनु भयो होइन त?
अहिलेलाई थोरै क्षमताको आयोजना ल्यायौँ र केही उपभोक्तालाई मात्रै सेवा दिइरहेका छौँ। तर आयोजनाको सेवा विस्तार गर्ने सोच अध्यक्षज्यूले नै बनाइरहनु भएको छ। छिट्टै होला। धारा र पाइप घर घरमा लान भने धेरै गाह्रो भयो। म यस समितिमा मर्मत सम्भार कार्यकर्ता। धारा र पाइप जडान गर्नु पर्यो भन्दाखेरि गाउँलेले उति बेला हाम्रो स्वार्थ देखेछन्, तर अहिले हेर्नुहोस् त, आफ्नै आँगनमा पिउने पानी पाउँदा कति खुसी छन्। यी चान्चुने काम हो र? तपाईँ आफै भन्नुहोस् त।
हो, त्यसैले त सुन्दर बाबुलाई सम्मान गर्ने निर्णय गर्यौँ हामीले। केही दिनमा निम्ता कार्ड नै लिएर बाबुहरूलाई भेट्न आउला।
हुन्छ, पानी पनि रोक्यो, अब घरतिर लाग्छु म पनि। हजुरलाई हाम्रै उपभोक्ता समितिको कार्यालयमा भेटौँला न।
हुन्छ, ल ल बाबु, नमस्कार।
नमस्कार।
भर्खरै प्रसारित नाटकमा हामीले सुन्यौं सरसफाई अभियन्ता तथा खर्कगाउँ खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष सुन्दरलाई गाउँमा उदाहरणीय काम गरे बापत सम्मान गरिने भएको छ। त्यसैले सुन्दरलाई हाम्रो तर्फबाट पनि अग्रिम बधाई। निरन्तर सक्रियताका साथ आज सुन्दरले सबैको प्रशंसा पाएको छ भने समाजमा इज्जत र प्रतिष्ठा प्राप्त गरेको छ, होइन त?
जुन जायज पनि हो। खैर, नाटक श्रृङ्खला खर्क गाउँमा अर्को साता के होला, सुन्दरलाई कसरी सम्मान गरिएला, त्यो सुन्नका लागि अर्को साता हामीलाई नछुटाई सुन्ने प्रयास गर्नुहोला। र यति भन्दा भन्दै उर्मिला, अब भने कार्यक्रमको बिट मार्ने बेला पनि भइसकेको छ।
तर सरस्वती, बिदा माग्नु अघि हामीलाई सुन्नुहुने सबैलाई हामीसँग सम्पर्कमा आउने प्रक्रियाबारे जानकारी गराइहालौं। यो कार्यक्रमबारे तपाईँका कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने तपाईँले सुनिरहनु भएको स्थानीय रेडियो स्टेशन वा हामीलाई सिधै सम्पर्क पनि गर्न सक्नुहुनेछ। त्यसका लागि सम्पर्क गर्ने हाम्रो ठेगाना पनि टिपिहाल्नुहोस्। हाम्रो ठेगाना हो
खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनका लागि मिडिया क्याफेको उत्पादन कार्यक्रम हाम्रो आवाज, post box number 19980, Kathmandu, Nepal. Phone number 014249720।
तपाईँ यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीलाई इमेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो mediacafe.11@gmail.com, mediacafe.11@gmail.com र info@fedwasun.org, info@fedwasun.org।
हवस् त, अर्को आइतबार तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम हाम्रो आवाजका सम्पूर्ण टिमका साथै म सरस्वती
र म उर्मिला पनि बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।
खानेपानी, सरसफाई र स्वच्छतामा सकारात्मक परिवर्तनका लागि हाम्रो आवाज।
पैसा नहुने बहानामा साबुन नै किनेनौ, माटो खरानी सबै उस्तै स्वास्थ्य चिनेनौ। हात धुँदा आफ्नो हातमा जसले साबुन नचायो, स्वस्थ रही जीवनमा उसले पैसा बचायो। साबुन पानीले नै हात धुनु आफू बुझौँ, घरमा भनौँ, अरूलाई बताऊ, फोहोर खाएको छैन भने छाती यो फुलाऊ। साबुन पानी हातलाई बनाऊ हिरो, यिनको मिलन सधैँ भए कीटाणु सब जिरो। साबुन पानीले नै